यहाँ चाहिँ हाम्रो म्यामहरूले एमआरई बनाउँदै हुनुहुन्छ। एमआरई पुर्नेको दिन चाहिँ हाम्रो जुठो परेको थियो, त्यही भएर हामीले नबनाएको।
हो,
त्यही पनि हाम्रो एमआरई खानुपर्ने
हाम्रो जातले पाएको।
जातले पाएको बनाएको यो संस्कारलाई चाहिँ हामी किन छोड्ने भनेर हामीले ढिलै भए पनि एमआरई बनाएर
अनि यहाँ नजिकबाट देखाउनु, यसरी गोलो बनाउने पहिले, टाढोबाट देख्दैन नि बिचरा, नजिकैबाट ल्याएर देखाउनु पर्छ क्या।
खाने। अब एमआरई चाहिँ कसरी बनाउँछ भनी हाम्रो म्यामले बनाउँदै हुनुहुन्छ।
यस्तो गोलो बनाउने है, गोलो के एकदम अन्डा जस्तो।
ओ ओ
अनि त्यसपछि हल्का यस्तो दाबेर अनि यहाँनिर चाहिँ यसरी घिउ चोपेर अनि त्यसपछि यसलाई यस्तो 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 पार्ने के, यस्तो गर्ने है। अनि त्यसपछि यो अब यो खाल्टो भयो नि, यो खाल्टोमा चाहिँ यहाँ सक्खर र तिललाई चाहिँ हात हटाउनु त तपाईँको यसरी सट्ट लाउने है।
हजुर।
लगाइसकेपछि अनि फेरि यस्तो यस्तो बिस्तारै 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 गरेर यसलाई यो मुख अब बन्द गरिदिने। बन्द भयो होइन, बन्द भयो। अनि त्यसलाई चाहिँ अब डिजाइन जस्तो बनाए नि हुन्छ, यस्तो
दुईवटा सिङ हुन्थ्यो त एमआरईको।
अब हुन्छ जस्तो बनाए यस्तो बनाए नि हुन्छ है। अनि त्यसलाई चाहिँ फेरि यहाँ हल्का यहाँ छेउछेउमा चाहिँ चुच्चो छेउमा चाहिँ यस्तो गरेर यस्तो हुन्छ कि, यस्तो नजिक देखाइदिनु ल।
एमआरई चाहिँ यसरी बनाउँछ। हाम्रो अर्को म्यामले पनि बनाउँदै हुनुहुन्छ। भोलि पर्सि घरमा गएर बनाउनु पर्ने हुन्छ भनेर सिकिराख्नु भएको छ।
सबै आउँछ।
पानी छोरीलाई दिएको हेर्नु न, पानी छिटो छिटो तताइदिनु तपाईँ पनि गएर।
ए यहाँ चाहिँ हाम्रो एकदमै पानी चाहिँ तताएर बोइल गरेर राख्नुहुनेछ हाम्रो इच्छा म्यामले चाहिँ। एकदम ऊ चाहिँ साथीको लागि भए पनि एमआरई बनाएर लानु पर्यो भनेर एकदमै आज कहिल्यै काम नगर्ने मान्छे पानी चाहिँ एकदम उमालेर राख्नु भएको छ।
हटा न यसको हातले चाहिँ
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो इच्छा म्याम।
उम्लेछ कि छैन हेरिदिनु त,
स्वागतम।
हेर्नु त
उम्लेछ भने ल्याउनु पऱ्यो कि बनिसकेछ।
पानीको स्थिति कतिको
लगिदिनु लगिदिनु, उम्लेको भए लगिदिनु त छिटो न।
उम्लेको छैन,
ए एक घन्टा भइसक्यो त, माछा लाउनु पऱ्यो,
उम्लिने कोसिस गरेको छ तर ल्याएर हाल्दा हुन्छ।
लगिदिनु।
र यहाँ चाहिँ हाम्रो
ए मारी नि यो मारी
यो मारी भन्ने अब यस्तै खालको रोटी हो कि खास मारी भनेको रोटी त हो नि। मखला
ख
छौ चाकु ड
चाकु
कहाँ यो उत्पत्ति भयो त फेरि।
चाकु घिउ तिल गोठ पानीको के गोठ पानी हेत्तेरी।
छौ घि ड।
अनि बाबाहरूको त अनि उहाँ के भन्छ पुर्खेली घर
तर तपाईँहरूले सिक्नु पर्थ्यो कि हामीलाई कस्तो मजाले बोल्नु आइसक्थ्यो।
मलाई त आउँछ त त्यो आमाले त अझ यस्तोमा कहाँ हो र, यो त्यो माटोकै हाम्रो भाँडा छ त
छ।
रक्सी पकाउनु।
सानो रक्सी पकाउनु त्यो एमआरई बनाउनु नि
होइन होइन, रक्सी पार्ने होइन नि, यो मारी पकाउने नै भाँडा हुन्छ क्या, माटोको भाँडा छ।
माटोको
ल मैले नि पकाएँ त्यहाँ, अनि छेडामा हुँदाखेरि मैले बनाएको त
रक्सी पकाउने जस्तै भाँडा हुन्छ तर सानो हुन्छ के, त्यसमा राखेर पकाउने गर्थ्यो हामीले चाहिँ पत्थरकोटमा हुँदाखेरि त्यसरी पकाएर
माटोको। अब सोध्नु त, अब यो अहिले आधुनिक जमाना भएर चाहिँ यस्तो यो मारी मोमो पकाउने भाँडामा हो,
खुवाउनु हुन्थ्यो हाम्रो आमाले। मोमो बनाउने भाँडामा चाहिँ पकाउनु भएको छ हाम्रो म्यामले चाहिँ।
अब त्यस्तो भाँडा छैन।
हाम्रो आमाले चाहिँ माटोकै भाँडामा पकाउनु हुन्थ्यो, पकाएर खुवाउनु हुन्थ्यो।
हजुर तपाईँको आमाले पल पलमा तपाईँको आमाको याद आउँछ नि त,
अब आमाको याद आउँदैन त, जन्म दिने आमा जे भए पनि
जे पकाए पनि। हजुर हजुर, आमाले केमा पकाउनु हुन्थ्यो अरे?
माटोकै भाँडामा पकाउनु हुन्थ्यो एमआरई।
ए अहिले पनि आमाले त्यसमै पकाउनुहुन्छ
एमआरई पकाउने भाँडै थियो।
आमाको कान्छो छोरो
हाम्रो आमाले।
बाबु
हो एकदम मिठो बनाउनु हुन्थ्यो त हाम्रो आमाले एमआरई त।
बाबु।
अनि पूजा गर्नको लागि छुट्टै भगवान्को मैले बनाइन्थेँ भगवान्को।
आमाले पकाएको त्यसै मिठो हुन्छ के, आफ्नो आमा हो नि त।
हो कुरा ठिक बन्यो।
त्यही भएर श्रुति इच्छालाई पनि
आमै आमाको आइटम त धेरै पो थियो त। पुवा पुवा एकदम फेभरेट आइटम पुवा।
कसरी के को पुवा
मकैको खोइ कसरी पानी हालेर के के गरेर बनाउनु हुन्थ्यो है।
मकै पानी हालेर हुन्छ त खै,
पुवा भन्थ्यो अनि खान्थ्यो त डल्लो डल्लो परेर। अनि
चिनी र उयो हालेर।
चिनी र घिउमा चाहिँ भुट्ने हो नि।
हे चिनी र घिउ त हाल्दैन थियो, त्यही मकैकै बनाउँथ्यो खोइ के के गरेर। अनि
कसरी बनाउनुहुन्थ्यो त लु भन्नु त, अहिले खाने भए बनाइदिउँला नि त।
तर त्यस्तो त्यस्तो आइटमहरू त हामीले पनि खाएको नि टोल छिटोमा ठुलो मम्मीले के के बनाएर खुवाउँथ्यो हामीलाई।
मकैको अनि ऊ मकैको हुन्थ्यो, पानी हालेर पनि बन्थ्यो त नि, त्यो पकाउने त हो नि।
त्यो मकैमा पानी हालेपछि त ढेँडो पिठोमा त ढेँडो भइहाल्छ नि।
त्यो चिनीहरू के के हालेर त्यस्तो त्यस्तो खाएको भाइ।
ए त्यो पुरा पुरा पानी नहाल्ने नि त, ढेँडो हुन तालले फुर्र हुन तालले।
अँ अँ
अनि त्यो चाहिँ दुधसँग खायो भने मिठो हुन्छ।
त्यस्तो त खाएँ नि बाबै, मैले त खाएको छैन।
अनि गाउँको जाँड कलिलोमा
सक्ले दानाको त्यो खाएर त मलाई कस्तो टाउको दुखेको होइन त मैले एकचोटि होइन, त्यो गुलियो त हुन्छ त, त्यो त झन् टाउको दुख्दो रहेछ।
त्यो कस्तो गुलियो हुन्छ फर्स्ट दिन त
मिठो हुँदैन,
दुख्दैन त्यो, अनि गुलियो न गुलियो हुन्छ।
एकदम गुलियो हुन्छ, मिठो हुन्छ, फेरि गुलियो पनि हुन्छ मिठो पनि हुन्छ होइन। अनि मैले ठुलो मम्मीकोमा बनाउनु भएको रहेछ, मैले ठुलो मम्मीले, अनि त्यहाँबाट ठुलो मम्मीले खानुभएको रहेछ। अनि म त्यो खेतमा गएको बेलामा ठुलो मम्मीकोमा गएको थिएँ, अनि दिदीले कान्छी पनि खाने भनेर अलिकति बनाएर दिनुभयो है। अनि यस्तो के त्यो गहुँ सक्ले गहुँलाई उसिनेर जाँड बनाउँदो रहेछ के, अनि जाँड बनाउँदो रहेछ, अनि त्यो गहुँ सक्लै हुँदो रहेछ। अनि मिचेर अनि त्यो छान्नाले छानेर कस्तो मिठो हुने के फेरि खाएको। म त टाउको दुखेर त मलाई त
त्यत्तिकै खाँदाखेरि पनि दानैसँग चपाएर खाँदा पनि मिठो हुन्छ।
पहिले चाहिँ टाउको दुखेन, अनि खाएँ, अनि त्यसपछि अनि घरमा पनि खानलाई लान्छु भनेर अलिकति प्लास्टिकमा हालेर लिएर आएको त टाउको दुखेर त्यो मैले त्यत्तिकै राखेको राखेको त्यत्तिकै पछि फालिदिएको, खाएन डरले। एकचोटि खाँदा टाउको दुख्यो।
बाख्नु परेन म खाइहाल्छु।
कस्तो मिठो हुँदो रहेछ फेरि, एकदम मिठो गुलियो फेरि अर्कै के स्वाद। त्यो छिप्पिएपछि चाहिँ अमिलो हुन्छ होला पछिबाट होइन, तर फर्स्टमा त एकदम मिठो हुँदो रहेछ गाउँको। मैले पनि खाएको छ त्यो चाहिँ, मैले पनि खाएको छ।
अहिले पाउँदैन।
बनाउनु हुन्छ त मैले ठुलो मम्मीकोमा।
ल कति कति लटलाई पुग्ने भयो यो पिठोले?
यो तिनटै भाँडामा पुग्छ पनि, बेसी नै हुन्छ होला, चारवटा भाँडा हुन्छ होला।
कता कताबाट अफर आएको छ, माग आएको छ?
जयराम श्रेष्ठ, इच्छा श्रेष्ठ
लु न लु, यो लगिदिनु न बरु, लगिदिनु त। तपाईँले भुतुक्कै गरेर यो एमारी एमारी भनेकै भएर मैले यो बनाएको, नभए म बनाउँथिनँ।
अफरहरू त Only for you.
मैले चामल ल्याइदिएको थिएँ त नि त्यो एमआरईको लागि भनेर।
चामल तपाईँले ल्याए पनि नल्याए पनि बनाउँथ्यो त, त्यो चामलको बनाएको छैन नि।
केलाई?
अह, त्यस्तो चामलको हुँदैन, अरुवा चामलको हुन्छ नि, उसिना चामलको पिठो हुन्छ त, थाहै छैन।
ए त्यो उस्नेको हो?
अनि उसिना हो त त्यो त नि, बोइल हो बोइल।
खै
हाफ बोइल।
अँ, अनि यो त घरकै चामलको हो नि,
यो मरी चाहिँ नयाँ धानको
नयाँ धान काटेको धानको चामल बनाएर
त्यो अन्नको पूजाहरू गर्दाले चाहिँ होइन, अनि
भकारीमा पूजा गर्ने हो।
अनि चामल बनाएर पिठो बनाउने, पिठो बनाएर योमारी बनाउने, अनि पूर्णिमा अनि देउताहरू बनाउने, लक्ष्मी गणेशहरू बनाउने, शिव पार्वतीहरू बनाउने, अनि फर्स्ट लोटमा पकाएको चाहिँ अनि ढुकुटीमा लगेर चढाउने।
त्यो यो मरीले पूजा गर्दो रहेछ धान त्यो।
अनि त्यसपछि अनि चढाइसकेर त्यहाँनिर अनि अबिरहरू पशुपति अबिर टिका लगाइदिने, फुल चढाइदिने, त्यसपछि अनि फुलहरू चढाइदिने, अनि त्यसपछि अनि खाने, त्यो ढुकुटीमा चढाउने, अनि त्यो नयाँ धानलाई चढाउने, पूजा गर्ने पूर्णिमामा, त्यो पूर्णिमा।
नयाँ जुन धान भित्राएको हुन्छ नि त्यो धानको पूजा गर्ने रहेछ क्या।
ल ल ल लगिदिनु त,
ल दुइटै हो, कसरी लाने त यहाँ त? म त लिएर जाऊ ल, त्यस्तो भनेर हुँदैन है।
अह तपाईँलाई अराउनु भएको भने त
अँ त्यो
लगिदेऊ कान्छी, लगिदेऊ न, पाक्दै गर्छ लगिदेऊ त, ल छिटो ल्याऊ, ल छिटो, ल ल्याऊ ल्याऊ, लगेर छोपेर अनि छोपेर हो
नत्र त काम तिम्रो पुरै हुँदैन। यो एक नम्बरको अल्छी
ल ल अहिले म हेर्नु
छिटो न।
केटी
न
आज काम गरेछ
साथीको लागि भनेर
साथीलाई खुवाउने रे, त्यही पनि एकजनाको साथीलाई खुवाउँदा खुवाउँदा खुवाउँदा
सन्चो मलाई त एउटा मात्र भए पनि
खुवाउँदा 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 सिधै